8 वर्ष वैदेशिक रोजगारीमा गएर फर्किएका पाल्पाको रामपुर नगरपालिका 4 देवी स्थानका लालबहादुर थापाले तरकारी खेतीबाट मासिक 50,000 आम्दानी गर्दै आउनु भएको छ। 4 वर्षदेखि 10 रोपनी जग्गा भाडामा लिएर लालबहादुरले तरकारी खेती गरेर आम्दानी गर्न थाल्नु भएको हो। घर परिवारमै बसेर राम्रो आम्दानी भएपछि उहाँले विदेश जाने मनस्थिति त्याग्नु भएको छ।
विदेशमा भनेको अब बिरामी हुँदाखेरि यताउता पानी दिने मान्छे पनि हुँदैनन्। यहाँ घर परिवारसँग अब आज ज्वरो आयो, पेट दुख्यो भन्दा घरै मजाले परिवारसँग बसेर दुःख सुख कुरा गर्न सकिन्छ।
विदेशबाट फर्किएर तरकारी खेतीमा संलग्न रामपुरको देवी स्थानमा दिलबहादुर थापाले पनि मासिक 50,000 भन्दा बढी आम्दानी गर्दै आउनुभएको छ। उत्पादित तरकारी रामपुर क्षेत्रका साथै छिमेकी स्याङ्जा बजारमा बिक्री हुन्छ। तरकारी बिक्रीबाटै उहाँले वार्षिक 6 लाख रुपैयाँ बचत हुने बताउनुभयो।
त्यहाँ गए पनि अब काम गर्ने भनेको लेबरै काम हो। राम्रो काम पनि कतिले त गर्नुभयो होला, अब त्यसमा फेरि अपवादको रूपमा भने सबैले अब दुःखै गर्नुपर्छ। उहाँ पनि दुःख गर्ने, यहाँ पनि दुःखै हो।
कोरियामा 9 वर्ष अनुभव सँगालेर फर्किएका रामपुर 5 भम्बकका प्रेमबहादुर सिंहले आफ्नै लगानीमा कफी उद्योग सञ्चालन गर्नुभएको छ। 20 लाख रुपैयाँ लगानी गरेर कफी उद्योग सञ्चालन गरेका सिंहले कफी उत्पादन, प्रशोधन र बिक्री समेत गर्दै आउनुभएको छ। उहाँले कफी खेती गर्न गाउँका अन्य किसानलाई प्रोत्साहित गर्दै आउनुभएको छ। तयारी कफी प्रति किलो 1800मा बिक्री हुन्छ।
पहिला चाहिँ अब यो चाहिँ रहरको रूपमा लगाएको थियो भने अब चाहिँ व्यावसायिक रूपमा चाहिँ जानुपर्छ भनेर हामीले चाहिँ त्यो सुरुवात गरिराखेका छौँ।
पाल्पा रामपुरका दिलबहादुर, लालबहादुर र प्रेमबहादुर मात्र होइन, विदेशमा काम गरेर त्यहाँ सिकेको सीप स्वदेशमा फर्केर लगाउनेहरूको संख्या बढ्दै गएको छ। विदेशबाट सीप लिएर फर्किएकाहरूलाई स्थानीय तहले प्रोत्साहन गर्दै आएका छन्।
ब्याङ्कबाट अथवा कुनै वित्तीय संस्थाबाट लिएको लोनको 30 लाखसम्मको ब्याज चाहिँ रामपुर नगरपालिकाले तिर्ने व्यवस्था गरेको छ। र यसरी उत्पादन भएका चिजहरूलाई जस्तै तरकारीजन्य चिजहरू, फलफुलजन्य चिजहरू र दुग्धजन्य चिजहरूलाई शीत भण्डारणको व्यवस्था गरेको छ।
विदेशबाट सीप आर्जन गरेर फर्किएका युवालाई स्वदेशमै टिकाउन सरकारले सहुलियत ऋण र उत्पादित सामग्रीको सहज बजारको व्यवस्थापन गर्न भने जरुरी छ। कान्तिपुर समाचारका लागि माधव अर्याल, रामपुर, पाल्पा।